यस्तो क्वेसन नम्बर 27 मा what is the main advantage of using surface conduit wiring है। हामीले यो सर्फेस कन्डक्ट वायरिङको चाहिँ मुख्य फाइदा चाहिँ के हो त भनेको है, एडभान्टेज मेरिट भनेको अप्सन एमा is the aesthetic, option B मा easy repair and maintenance, option C मा छ फायर रेसिस्टेन्स, अप्सन डी मा छ prevents overheating of cables. Yes, sir. Question of 27, what is the main advantage of using surface conduit? होइन हो भनेको सर्फेस कन्डक्ट वायरिङको मुख्य चाहिँ एउटा फाइदा के रहेछ? एस्थेटिक भनेको के गुड एट्र्याक्टिभ भनेको राम्रो देखाउनु भनेको, एस्थेटिक भनेको गुड भनेको राम्रो भनेको है, एट्र्याक्टिभ ब्युटिफुल भन्छ नि यो, त्यसलाई चाहिँ एस्थेटिक भन्छ है।
Option B sir.
अप्सन बीमा छ easy repair and maintenance. Surface conduit वायरिङको चाहिँ के चाहिँ मुख्य एउटा चाहिँ के भन्छ अरे फाइदा रहेको छ, कुन चाहिँ फाइदा रहेको छ? एस्थेटिक हो कि भनेको जुन चाहिँ हेर्नमा राम्रो देखिन्छ कि भनेको एस्थेटिक भनेको चाहिँ है, गुड लुकिङ भनेको राम्रो। त्यसैले अप्सन बीमा इजी रिपेयर एन्ड मेन्टेनेन्स हो कि सजिलैसँग हामीले मर्मत गर्न सकिन्छ अरे, मेन्टेनेन्स गर्न सकिन्छ भनेको। त्यसैले अप्सन सीमा फायर रेसिस्टेन्स हो कि अप्सन डीमा prevents overheating of a cable
Easy repair and maintenance sir.
हो।
भनेको
धन्यवाद है। अप्सन बीमा चाहिँ 27 नम्बर क्वेसन हामीले के भन्छ अरे बी, के भन्छ अरे इजी रिपेयर एन्ड मेन्टेनेन्स। यसको चाहिँ एउटा मुख्य फाइदा चाहिँ के रहेछ भने यो सर्फेस भनेको चाहिँ हामीले यसलाई केही होइन ड्यामेज भयो भने केही होइन रिपेयर गर्नु पऱ्यो, हामीले सजिलैसँग के छ अरे रिपेयर र मेन्टेनेन्स गर्न सकिन्छ भनेपछि सही के छ अरे easy repair and maintenance है। यसको एउटा सर्फेस कन्डक्ट वायरिङ भनेको जुन चाहिँ हामीले नाङ्गो आँखाले देख्न सकिन्छ होइन, त्यसलाई हामी सर्फेस कन्डक्ट वायरिङ भन्छ भने कन्सिल्ड भनेको जुन चाहिँ हामीले आँखाले देख्न सकिन्छ, जुन चाहिँ इनसाइड वाल क्याभिटीभित्र चाहिँ वायरिङ गरेको जुन हामी के भन्छ अरे कन्सिल्ड कन्डक्ट वायरिङ भन्छ है।